यो all right, so good morning guys, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो म चाहिँ भर्खर सुतेर उठ्दैछु होइन। आज चाहिँ लगभग लगभग सबैजना ढिला नै उठियो, अनि यिनीहरू चाहिँ अलिकति छिटो उठ्यो। कति बजी उठ्यो अरे? नहो सेम सेम भएछ त।
लगभग 8 बजे।
8 बजे। यिनीहरू 8 बजे उठ्यो भनेपछि हामी 1 घन्टा ढिला, हामी चाहिँ 9 बजी उठ्यो। अनि म 1 घन्टा ढिला उठ्नु पनि स्वाभाविक नै हो, हो कि होइन? अनि यहाँ चाहिँ घाम गर्नु थालेको थियो अरे होइन, एक्कासी फेरि मौसम हेर्नु नि, तपाईँहरूले देखिराख्नु भयो होला नि होइन।
एक्कासी फेरि
उता पर
ल यहाँको मौसम हेर्ने, ल हेर्नु त केही छैन, केही छैन।
अन्धमुष्टै छ के
अनि यहाँ चट्ट चुलोमा होइन है तरकारी सरकारी पाक्दैछ यहाँनिर मम्मीले स्पेसल होइन। अनि त्यो चाहिँ बेसार, यसको अचार पनि खान्छ नि गाई, तपाईँले थाहा चाहिँ छैन। टक्क ओखलीमा पिसेर चटनी होइन, यस्तो मिठो हुन्छ, टक्क घरको स्वादिष्ट।
चटनी
बन्छ अझ।
के कसो मम्मी
बनाउने हो अझ चटनी।
बनाउने नै हो त त्यस्तो?
पुरै चटनी बनाएर यहीँ बेसारको चटनी खुवाउने,
खोला त गोरु हुनुभएको रहेछ है।
यो अब घरकै बेसार हो, यसलाई बोइल गरेर त्यसपछि काटेर सुकाएर त्यसपछि मिलमा पिस्नुपर्छ अनि धुलो निस्किन्छ प्योर।
अनि उसको आलुको अचार
प्योर
प्योर काठमाडौँमा बिक्री गरिरहेको छ त्यो पिठो हालेको बेसार हुन्न, यो प्योर।
सुकाइदिएछु क्या लाग्नु त खानु।
ओ
यति हाल्यो भने फेरि हरियो हुन्छ, पहेँलो हुन्छ क्या।
के हो?
खन्ने कहिले हो आजै त
पहेँलो हुन्छ, जाने खन्ने
त्यही भएर साथी त्यो पहिला हामी गोदौलीमा आउँदाखेरि क्या घरकै बेसार हाल्थ्यौँ नि त साथी,
रेगाले त के भन्छ, ड्याङ कि ड्याङ खान्छु।
खन्छ त यसले त।
पहेँलो तरकारी हुन्थ्यो नि।
अरेगा अरेगा अझै त टन्नै छ खन्नु पर्ने।
कहाँ रोप्नु भएको छ? टुप्पोमा?
बु आऊ उठ्यो दिपा पनि। बिस्तार सिस्तार उठाउँछु भन्थ्यो भने कि पहिला त्यहाँ आगो त अब बिस्तारै बसेँ हुँदा हुँदा अहिले
के छ त नि आफ्नै त
बस न, यही त तिमी लिन आएको छौ भने।
होइन।
अब आगो ताप्दै त्यो अर्डर सर्डर मगाऊ।
चाँडो उठेछ त।
8 बजी उठेको।
यहीँ त उहाँ पुगेर आइसक्यो, ऊ भिमी खोला पुगेर आइसक्यो।
हामी त खोला घुमेर आइसक्यौँ हौ। दामी भएर रहेछ त हौ खोला त अहिले।
पछाडि के आउने बेला
सात बजी जान्छु पनि ल्याइदिनु।
तर राति सुत्दा
चिसो भयो।
अँ किन ड्याडी यार, हाँ चिसो ब्ल्याङ्केट नपुगेर म छोरीसँगै सुतेको थिएँ होइन, त्यही पनि त्यो कतादेखि हावा छिर्या छिर्या के हो के हो जस्तो के किन
त्यत्रो ठुलो ब्ल्याङ्केट पुगेन नि।
ब्ल्याङ्केट नपुगेको, ब्ल्याङ्केट पुग्या हो, तातो बनाएन बेरेगा।
त्यो अर्को कालो पनि माथि देखियो।
सो म चाहिँ अहिले अब यता हाम्रो छेमालाई भेट्न जाँदैछु, हाम्रो अम्मुको कान्छी मम्मीलाई।
ए यो त कहाँ देखे जस्तो लाग्छ यो सर्ट।
ए त्यही हुनुहुन्छ त।
है यो सर्ट त कहाँ देखे जस्तो लाग्यो त।
ऊ अम्मु यहाँ छ हेर्नु, यो टक्क।
फ्रेस भयो। ब्रस गरेर मलाई छोरासँग हान्न जाऊँ क्या।
ए यहाँ आफ्नो कान्छी मम्मीलाई भेट्न आइसकेको छ अम्मु यहाँ टक्क।
यहाँ भेट्ने
खै त नि मम्मी दर्शन भनेको त नि मम्मीलाई
भनिसक्यो हौ भन्दा
उता नै उ गरिराख्नु भएको छ।
ऊ गरेर राख्नु भाँडा त्यहाँ भन छिटो मम्मी, ल ढोक गऱ्यो भन, ल छिर्छौ। के छ आन्टी?
भाग्यमानी सब ठिक छ।
ल ढोक गरे।
भाग्यमानी यस्तै जुठो हातलाई ल भाग्यमानी सब ठिक छ।
अँ पछाडिबाट के छ खबर अनि? ए हाम्रो कान्छी आन्टी त, ए कान्छी आन्टी तरुनी हुनुहुन्छ यहाँ।
त्यो स्पेसल जाँडो
पकाइसक्नुभयो खाना तपाईँले अनि?
कहाँ पाक्यो यो साँझ? हिजोको मैले ढोटेन के।
ए खै त अङ्कल?
अङ्कल त पसल आज जाँगर लागिरहेको थिएन कि साँझ।
भूमिका कहिले आउँछ आन्टी? भोलि आउँछ? कति दिन बिदा हुन्छ कि के हुन्छ?
6 गते यसको छ क्या?
6 गते? आज कति गते?
आज 29।
6 गतेसम्म बिदा? ए
ल है ल है ल है, त्यहाँ हेर्दै हाँसो लाग्छ मलाई।
आन्टी नमस्ते। के छ अङ्कल? ल यहाँ हाम्रो अम्मुको ड्याडी ठिक छ नि अङ्कल?
यहाँ अम्मुको ड्याडी यहाँ आगो तापेर जाडो लाएर यहाँ बसेको छ यहाँ।
All good uncle?
एकदम गुड।
एकदम गुड। कस्तो छ जाडोको मौसम, कस्तो छ यता?
जाडोको मौसम त यहाँ काठी नै भयो आउँछ।
हो अलिकति आगो ताप्दै
ए आगो ताप्दै आगो पनि धुपी धुपी बलेको छ।
हो
हो त्यस्तो। अनि यो हाम्रो नयाँ बाबु गेस्ट आएको छ नि त, के छ भनाइ नयाँ बाबुलाई?
अब बाबुलाई अब के भनौँ, नयाँ ठाउँ नयाँ गाउँ होइन बाबु, यसो रमाइलो गर्नु पर्यो, चिनजान गर्नु पर्यो, घुम्नु पर्यो, त्यही त। अरू के छ?
खाना खानुभयो अङ्कल?
कहाँ खाने, अहिले त खानै पाकेको छैन। हाम्रो हिरो बाबु पुरै न्यु ज्याकेट लगाइन आएको छ।
हिरो अझ यो त यहाँ यो त कम, उहाँ अर्को ज्याकेट राखेछ, न्यू ज्याकेट।
यो अनि के नयाँ निकाल्यो कि के बे? असली अनि यसले त घाउ बनाएको यो झन् कडा हुन्छ हौ साथी।
लगाइ अब फ्रेस हुनुपर्छ, टक्क ब्रस स्रस गर्नु पऱ्यो चट्ट।
यहाँ हेर्नु है, हामी यहाँ मुखसुख धोएर फ्रेस भइसक्यौँ। म त हिजो आएदेखि कहिले आलु खाने कहिले के खाने।
यही खानु त आएको त छोरी।
यही खाना आएको तिमी?
अनि गाउँघरमा त यही त हो त।
त्यही त
यो मम्मी ड्याडीले कस्तो बचाएर राखिदिनु भएको छ मलाई।
यही खाँदै बस है दिनभरि आज।
म त त्यही गर्छु होला हौ, मोटाएरै जान्छु होला।
यहाँ हेर्नु सिन्की है, सिन्की
किन?
गाउँघरको। हिजो यो खाने यति मजा आएको थियो नि गाइस, पुरै छोडिदिनु।
मलाई त बेलुकाको खाना कस्तो याद आयो।
म के हिजो त यस्तो मिठो भएको थियो। ए अझै छ है मम्मी?
त्यो एक दुई घाम सुकेको थियो, त्यो अस्ति आज दुई दिन हो कि त्यो हालेको घाम नलागेर अनि त्यही भएर नकाटेको त्यो मुला।
अँ खैदियो
ए ल, कस्तो मिठो हुन्छ है यो।
झन् त्यो पोलेको त ओहो।
पोलेको एकदम मिठो हुन्छ कि
त्यो अरू हालेको निकाल्यौ
होइन ड्याडी, त्यो पाकेकै छैन।
पाकेको छैन।
खाजाको साथै यही खाँदा त यही हेल्दी हो नि, फेरि वेट लसको लागि।
हो,
पर्खन्डा खानु रे के।
मम्मीको कस्तो राम्रो कुर्ता।
अँ भने हिजोदेखि मैले नोटिस गरेको छु, यस्तो कलरले धेरै सुहाउने रहेछ।
मम्मी मम्मी
यस्तो कलरले
कुर्ता के कुर्ता कस्तो राम्रो के।
ड्याडीलाई नि यही कलर मनपर्छ।
के
यहाँ हेर्नु है, मेरो ज्याकेट लगाएर बस्नुहोस् मम्मीले। यो ज्याकेट कहाँको थाहा छ?
छोरीकै हो अरे।
अचारै आउँदैन।
छोरीको रे। अब छोरीले चाहिँ मलाई किनिदिएको हो।
त्यही त छोरीले दिएको ज्याकेट हो।
के हो त अब छोरा
वाउ मिठो।
साँच्चै मिठो नि। ल
अब चाहिँ दिपा, ल दिपा पनि फ्रेस भइसकेको छ। अनि अब दिपाको पालो, सबलाई भेट्न जान्छ अब पालो पिलो चट्ट लगाएर है त। यहाँ हेर्नु कि दिपाले यहाँ धनियाँ कस्तो छ my smell?
कस्तो यहाँको स्मेल त धनियाँको यस्तो मिठो कि गाइज होइन। हिजो बेलुका मम्मीले तरकारीमा हाल्नु भएको थियो, यति मिठो लाग्छ मलाई। हिजो बेलुकाको यस्तो याद आइरहेको नि, अहिले गएर कमका कम लडाउँछु सोचिरहेको। धनियाँ यस्तो मिठो होइन, गाउँ उता त आउँदैन त हो यस्तो बास्ना, जस्तो भयो नि आउँदैन कि।
धनियाँ बबाल छ है, जस्तो भए पनि है।
यहाँ त हेर न कस्तो मिठो बास्ना क्या।
अहिले चाहिँ यहाँ दिपाले टिपिरहेको अम्मुको बारीको है।
अम्मोको बारी रहेछ है।
लाइक उता छेमाले माग्नु भएको थियो, अनि अम्मुको ड्याडी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। अङ्कल हाई भनिदिनु ल भ्लगमा। ल गुड। अम्मुको ड्याडी नि मेहनती हुनुहुन्छ, हो कामसाम गरेर राख्नु छ उता टक्क।
ल यति भए पुग्छ।
अम्मु हेर त पुग्छ, यति पुग्छ। ल जाउँ ल। अम्मु यहाँ छ।
ओइ सुँगुर रहेछ,
हेर्नु दिपाली कलमा अब यसरी धनियाँ पखाल्दैछ है।
कस्तो तातो पानी आउँदो रहेछ है साँच्ची नै।
अनि एउटा कुरा देखाऊँ गाइस, सबभन्दा ब्युटिफुल कुरा, ऊ त्यहाँ हेर न माया कुखुराहरू चरेको कस्तो मजाले ऊ त्यहाँ।
अँ है आमा,
अनि अम्मुले ऊ त्यहाँ सुन्तला टिप्दिसक्यो भाउजूलाई।
मुन्तला हो के यो? सुन्तला भन्दैन, मुन्तला भन्छ।
अँ सुन्तला होइन कि मुन्ताला हो अम्मु।
ए होइन, सुन्तलै हो यो,
बास्ना सुँघ न सुन्तला आएर।
खै
सानो खालको हो यो।
ओ my God कस्तो मिठो बास्ना हो, यत्रो सुन्तला।
ए यत्रो हेर त, खाना लाग्यो है यहाँ यत्रो सानो सुन्तला। मुन्तला यत्रो हुन्छ कि बोक्रेसँग खान्छन् कि यो,
लास्ट गुलियो हुन्छ नि यो, लास्टै गुलियो हुन्छ हो।
गाइस हेर्नु गाउँको
बोक्रेसँग खाने हुन्छ यो मुन्तला चाहिँ।
गाउँको प्योर होला यो, करेसा बारीमा फलेको।
अर्ग्यानिक प्योर होइन त अम्मु, आफ्नै करेसा बारीमा फलेको भन्दै
आफ्नै करेसा बारीमा गएर टिपेर लिएर आएको।
फलेको।
ए होइन, आफ्नै करेसा बारीमा फलेको।
कप्पै है भाउजू, सबै
कप्पमा
तिमीहरू पनि चाख्नु पर्यो है।
यत्रै खानु न कप्पै।
कस्तो दामी बे अम्मु। खै सबले खाम्ने एउटा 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 के माया, एउटा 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 गर न, सबले चाखौँ न।
पुग्छ क्या ल,
अमिलो चाहिँ छ,
अमिलो हुन्छ कि यो
अमिलो हुन्छ खानु त,
मुन्तला चाहिँ फेरि अति गुलियो हुन्छ
वाइल्ड अमिलो।
खानु न।
हो र। खाने नै आयो।
आहा
यो चाहिँ कागती हो माया।
ओभर हो ठुक्क साले। ओइ अम्मुले मैले बक्लोल बनाएछ, कागती भनेर सुन्तला भनेर खाइदियो।
गुलियो भनेर
कागती नि हो अम्मु, त्यही भएर ट्याट।
कस्तो गुलियो छ भाउजू, खानु न रे बा।
आन्टी अम्मुले उहाँ कागतीलाई होइन सुन्तला भनेर खुवाइदियो, हेर्नु त सबलाई।
अनि यसरी तातिन्छ सुन्तला उँधो कागती नि।
ल ल ल जाउँ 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 जाउँ, भात खाउँ भात खाउँ अब जाउँ छिटो। अब चाहिँ हामी चट्ट खाना खान लाग्यो हेर्नु यस्तो मजाले होइन। ल मम्मी देखाउनु तपाईँ उताबाट। ल देखिरहेछ सब, देखिरहेछ देखिरहेछ मम्मी?
ल म देखाउँछु।
ल हेर्नु गाउँमा यस्तो हुन्छ क्या गाइज, यो भाइ फेरि छुट्टै छ नि त, तपाईँ यसो देखाइदिनु हो सर र मम्मी यसरी देखिरहेछ।
यता घर सबैतिर देखा भात।
गुड।
अब म गम्मा हाल्छु ल।
बाबा।
ल यता यता छोरीले गम्मा हालेको हेरेर देखाउनु मम्मी, खेलाउनु। मिठो
लास्ट मिठो क्या घरको खाना त।
मम्मीले खिच्या क्या आउलो गराउनु।
मिठो है।
आउँदो राम्रो हेरे।
यहाँको काउली यति मिठो छ नि गाइस।
फेरि नर्मल गाइज त्यस्तो केही हुन्न है, केही हाल्नुहुन्न मम्मीले
मम्मीले होइन बेसार नुन अनि छोपेको देख्छु, खुर्सानी हालेको देख्छु, त्यति हो।
खुर्सानी खुर्सानी
कस्तो मिठो खाँदाखेरि।
है। विष्णुलाई चाहिँ कस्तो लागिरहेछ?
अब एक निवाला हाल्दैछु।
ल हिजो कस्तो लाग्यो त बबाल?
बिचरा।
ल ठिक छ, ठिक छ नि विष्णु बाबु? खै त ड्याडीले भन्नु नै भएन हौ ड्याडी विष्णुलाई खाना ठिक छ नि बाबु भनेर डायलग सोध्नु न।
खाना ठिक छ बाबु?
ल ल अब यहाँ टक्कस ड्याडी विष्णु भाइ रेगा, ल
म पनि खानु न अनि।
खान्छु यसमा राख।
हामी सबले अनि मम्मी यहाँ हुनुहुन्छ होइन।
बेसारको अचार चटनी खाँदैन
सो ल अब चाहिँ खाना खान लाग्यो है हामीहरू।
बेसारको चटनी खाँदैन। रुगा खोकी सब सर्दी गर्मी फाल्छ बेसार चटनी।
खोइ बेसारको माया, यो बेसारको खाऊ
यही छ, खाऊ न। खान्छु।
रुगाको
बेस्ट हुन्छ कि माया?
मुला
मलाई खानु विष्णु।
खाने एउटा
नखाने मम्मी। ए मेरो माया घरको मुला घरको मुला गरेर बसिरहेको थिएँ, अब खाऊ त।
यो पनि मिस गरिरहेको छु बेसारको के।
बेसार मिठो रुगा लाग्न दिँदैन नि त।
वाउ गाइस,
घरको खाना चाहिँ होइन
खै छोरीको पानी प्लेटमा।
ए टिमलेटमा पनि थियो मम्मी छोरी।
यहीँ छ ड्याडी।
तिमीले ल एउटै खान्छ।
बाहिरको खाना गाइज होइन मिठो चाहिँ हुन्छ, तर त्यो मिठो मात्र हुन्छ कि घरको जस्तो त्यो जति चाहिँ पनि आउँदैन कि माया। त्यो जति 5 स्टार होटलमा गए नि जेसुकै गरे पनि क्या।
यसमा अब मसलाहरू त्यो हुन्छ, त्यही हो, बढी मसलाहरू हालेको हुन्छ नि त गाउँघरको।
ल गाइज अब खाना खाउँ। मुनि आयो है। ल खाना तिमी त्यही भएर खाना ठ्याक्कै हाम्रै टाइममा ऊ गर्नु भन अनि सँगसँगै।
आऊ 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 यतै।
यहाँ बस बाबु प्लेटमा।
ओ यहाँ मुखको भाग मैले राखिदिएछु कि,
ए
मुखको भाग राखिदिएछु कि।
हाम्रो रोस्ट,
यसको झोल नत्र म केराउको झोल ल्याइदिन्थेँ।
हाम्रो गुन्द्रुकको हो
गुन्द्रुक झोल छ।
रोस्ट खाऊ
गर्मी भयो।
खाऊ खाऊ।
खानु पर्दा
रोस्ट त खाना छ मुला खाने।
मुला खा।
ल म पनि आइसक्यो।
जाडो महिना जस्तो छैन यहाँ।
छैन।
झन् हामी मम्मी होइन यता पुग्ने बेला त गाडी चलाउने बेला त यति शरीर चिरिक चिरिक पोलेर त्यो चितवन पछि त ओहो।
पुरा गरमको लागिरह होला।
हो गुड,
यो हो नि त असली काम।
यो हो नि त असली। अब तिमी बिरामी हुँदैनौ अब। तिम्रो फोन कहाँ छ? तिम्रो फोन ऊ त्यहाँ कलमा के? माया तिम्रो फोन कहाँ छ?
ए
खै यता हेर।
त्यही त भने छोरीलाई कम सोचेको छ त।
नै गर्न त गरेको, तर अब यो सेलिब्रिटीवाला ट्याग पसेपछि त मैले हेर्नै पाएको छैन नि त।
सरप छ नि त्यहाँ।
घस के घाँस ढस्काउने अब त्यहाँ। हो गुड। त्यहाँ हेर्नु है अब आज दिपा र मम्मीले टक्क आमा छोरी मिलेर सासु बुहारी मिलेर टक्क कामसाम। हो पेला पेला
कहिले पानी नै झरेन त हौ भाउजू। अलि जोडसित गर्नु न। माथिदेखि तल स्वाट्ट लग्नु न, त्यसरी पेल्ने होइन कि भाउजू?
हल्का स्मुथली लग्यो, बिस्तारै लग्यो, जति बिस्तारै त्यति जोरसित आउने हो कि माया। त्यस्तो बिस्तारै पनि होइन हौ।
तपाईँले जान्नु भएन कि अहिले? हो त्यसरी नै ल। हो
त्यसरी धारा पकड्ने होइन हौ बाबु, यसरी पकड्नु न, त्यो फुस्किन्छ त्यसरी हातले त। हो
हो।
स्याबास,
हो,
अहिले पख म निकालिदिन्छु अहिले हेर।
भत्त गर्नु न अलि भत्तै।
हाम्रो रुम एकदम ठुलो छ नि त, एकदमै ठुलो छ। अनि हेर्नु न यो घरलाई चाहिँ यस्तो दामी देखेको छ नि। हेर्नुहोस् यहाँ हेर्नु न, मैले किनेर ल्याएको थिएँ कि यो चाहिँ जानुभन्दा एक दिन अगाडि। अनि हाम्रो लिभिङ रुम एकदम ठुलो छ। सो यो गलैँचा मैले ल्याएको थिएँ। अब आजको सपिङ भनेको त्यहाँनिर पर्दा अनि हाम्रो सोफाहरू हाल्नुपर्ने छ। अनि यो किचनमा पनि ऊ राख्नुपर्ने छ, डाइरेक्ट देखियो यो देख्यो। अनि त्यस पछाडि यहाँ हेर्नु न, मम्मी ड्याडीले मेरो रुम यस्तो मजाले सजाएर राखिदिनु भएको छ, कुरै छोडिदिनु क्या। यहाँ म एक्लै प्रिन्सेस जसरी सुत्छु। सो प्रिन्सेस ट्रिटमेन्ट पाएको बुहारी मै हो है गाइस, मै हो। सो अनि यताबाट यहाँ बाहिर मेन रोड यस्तो मजाले देखिन्छ। मेन चाहिँ हामीले पर्दा यहाँ हाल्नुपर्ने छ कि, यो हाल्यो भने चाहिँ अनि मरद देखिन्छ कि। यताबाट पनि हेरिहालौँ न त, ठुलो गलाइ चलेको कि मैले, अनि सही देखेको छ भनौँ सही। मम्मी के गर्दै हुनुहुन्छ? यो टावलहरू हिजो ओढ्दै आएको थियो नि त, यो चाहिँ धोइदिउँ भनेको। के गर्दै हुनुहुन्छ मम्मी?
अब पछि त्यो राख्दै कि
ए यहाँ हेर्नु गाइस, हाम्रो आगो तपाईँ मम्मी पनि यहाँ बस्नुभयो। बल्ल हाम्रो काम सक्यो। ल हामीले अघि यो गफ गर्दै के अरे बदाम खाँदै यो के लगाएको थियौँ हामीले त भ्लग गर्नै बिर्स्यौँ होइन त। होइन त्यत्रो तातो कफी कति साह्रो चोइट पार्नु भएको।
चट्ट पारेको ड्याडीको नि चट्ट भयो, छोरीको मात्रै बाँकी छ।
अँ म त तातो तातो खानै सक्दिनँ भने। अनि यहाँ हामी तिनजनाको गफ चल्दैछ, मम्मी ड्याडी छोरीको गफ चल्दैछ यहाँ बसेर।
गफ चल्दैछ, मिठो मिठो गफ चल्दैछ।
मम्मी तपाईँलाई साँच्ची यताको जाडो धेरै लाग्यो कि पहिला उता बस्नु भएको थियो नि काठमाडौँको, त्योको जाडो लाग्यो है?
त्यहीँ चिसो हुन्छ त्यता।
उता त पानी ड्याडी होइन यसरी गर्दा पनि, यहाँ त तातै पानी आएको छ ल ऊको भए पनि होइन।
पानी पनि त, पानी पनि चिसो।
उता त यो हात निलो रातो हुन्छ त्यस्तो चिसो।
हात कस्तो नि सकिन्न,
दिदीले कसरी धोइराख्नु भएको छ गरिराख्नु भएको छ, हामी त एकैछिन हात धुन पनि नसक्ने।
हुने के एकदमै ऊ हातै फुट्ने छिराउने के त्यस्तो
बहुत चिसो हुन्छ।
अँ
पानी
अर्कै चिसो के छोरी?
त्यो ठिर्राउने कि त्यो काटेको जस्तो हुन्छ नि हात।
हुने के त्यहाँ काटेको जस्तो हुने के, झन्झन हुने के, पुरा रगत जाम गराउने जस्तो।
अँ
त्यहाँको अर्कै चिसो हुन्छ।
यहाँतिर चिसो भए पनि त्यस्तो खासै असर गर्दैन के यहाँको पानी।
अँ
अब हाम्रो यस्तो पानी हुन्छ नि त, यो पानीले त चिसो हुँदैन नि त, गर्मी गर्छ।
अँ
खाने पानी त चिसो हुन्छ।
1 गते भनेको कहिले हो?
1 गते भने पर्सि
पछि
कुन बार पर्छ?
बिहिबार पर्छ।
बिहिबार।
भोलि बुधबार नि
गाइज हाम्रो इस्कुस उसिनिसकेको हो, यो गुदी हो, गुदी हो ड्याडी, त्यो झन् सबैभन्दा मिठो हुन्छ।
त्यही मिठो हुन्छ, मिठो हुन्छ यो। त्यही भएर छोरीले
ल चाख्नु त, हाम्रो ड्याडीले चाख्नै भएको छैन यो।
त।
तातो होला
तातै छ,
फुर्र। अब त्यत्तिकै टोकेर खानु त ड्याडी पहिला त्यहाँसम्म।
हो तातो भनेछ कि।
तातै त मिठो हुन्छ।
ल तातो बिस्तारो है ड्याडी। अर्कै फुर्र फुर्र खालको छ कि छैन ड्याडी?
फुर्र खालको छ यस्तो यो क्या, तराईतिरको त्यो हुन्छ नि पिँडालु के, त्यस्तै छ।
अँ फुर्र हेर्नु त, यी कस्तो मिठो।
कस्तो राम्रो छ, राम्रो छ।
टेस्ट कस्तो लाग्यो ड्याडी तपाईँलाई?
गुलियो गजबको छ।
मिठो लाग्यो कि नै? मिठो लाग्ने छ कि छैन? मम्मीलाई कस्तो लाग्यो? यता खाइसक्नु भएछ मम्मीले। अनि
एकदम राम्रो छ,
मम्मीले त खाइसक्यो।
मम्मीलाई मिठै नलाग्ने मान्छे यहाँ राम्रो छ भन्दै हुनुहुन्छ।
मिठो छ त।
अनेस्ट रिभ्यू चाहियो मलाई, अनेस्ट रिभ्यू।
अरे पुरै मिठो छ छोरी यो।
यो चाहिँ है तपाईँले यस्तो त खानु भएको थिएन होला नि त, यस्तो खालको इस्कुस त।
खै कस्तो इस्कुस इस्कुस भनेर ल्याउँथ्यौँ त त्यही रसो।
अँ त्यो पानी खालको इस्कुस पनि हुन्छ क्या मम्मी, त्यो चाहिँ कलिलो हुन्छ, त्यो फेरि उसिनेको मिठै हुँदैन, गिलित्त पानी पानी हुन्छ।
हो त्यही होला, त्यही होला।
यो चाहिँ फेरि फुर्र छ नि त, अनि त्यही भएर।
यो फरक रहेछ, बहुत मिठो छ छोरी।
अँ ल हामी चाहिँ
राम्रो खाले
छोरीले
खाँदैछौँ।
इस्कुस परेछ यो, त्यही भएर मैले आउँदाखेरि चाहिँ इस्कुस लिएर आऊ है भनेको थिएँ माघीमा खानलाई।
मिठाइदिएकोमा धेरै धेरै धन्यवाद छोरी, बहुत मिठो छ।
अब माघीको दिन पनि पकाउनु पर्छ ड्याडी, तरुलसँग के सबैसँग मिसाएर।
हो तर
मेरो चाहिँ फेरि फेभरेट यही हो ड्याडी, यति खान्छु म त।
मिठो छ, बहुत मिठो छ।
ल अब म पनि खान्छु।
ल खाऊ छोरी।
ल खाऊ।
ल अब म पनि खान्छु। ड्याडी एउटा खाइन्छ भन्नुहुन्छ, म 6-7वटा एकैचोटि खाइदिन्छु।
अहिले चाहिँ हामी नेपालगञ्ज जाँदैछौँ टक्क गाडी साडी धुनलाई। अनि अहिले यहाँ लेनिसलाई पनि भेटिसकेको छु, लेनिस पनि यहाँ छ। हाई भन्दा नि त लेनिस क्यामेरामा। ल यहाँ गाउँ आइसके पछाडि त अब लेनिससँगै हुन्छ होइन।
पेप्सी कोला।
अब भोलि अब पर्सि माघी हो गाइज होइन, भोलि लेनिसलाई अब घरमै लगेर जान्छु, टक्क रमाइलो समाइलो गर्ने हो। अनि अब यस्तै छ अब हाम्रो कोलपुरहरू चट्ट।
भोलि कि पर्सि नै हो?
पर्सि हो, भोलि नै लगेर जान्छु नि। भोलि अब तास तास खेल्ने, उनो खेल्ने हो भोलि। ए आउँछ अरे अब।
यो चाहिँ थारू डान्स होइन, हामीले चाहिँ विष्णुलाई यस्तै गरी नच हेर साथी, टङ
के छ हौ विष्णु?
हेर हो, यसरी नाचिरहेछ नि साथी, हो यसरी नै नचाउने भनेको थियो कि।
धोती लगाएर हो विष्णु, यो सेतो, यो सेतो धोती लगाएर नचाउने हो कि तिमीलाई?
ए धोती हो, हेर चङ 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 गरेर।
अनि टाउकोमा यस्तै बाँधिने विष्णु हेर।
टाउकोमा त्यो फेटा बाने जस्तै।
यो कहाँ गइरहेछ नि यो मान मिलन?
हामीले चाहिँ यहाँनिर गाडी वास गर्न छोडिदिइसकेको छौँ होइन। सो त्यो ब्रिज धोइसके पछाडि चाहिँ हाम्रो पालो आउँदो रहेछ त्यहाँनिर। हेर्नु यो बिहारी नि यस्तो दामी गर्दैछ सफा है।
हेर्न सही।
सो ल त्यही अब एकछिन हामी अब काम छैन, अब एकछिन यसो के अरे भाटभटेनीतिर डुल्न जान्छौँ। हामीले चाहिँ यो ब्याडमिन्टन किन्यौँ यहाँ आएर, राम्रो खाले। अनि विष्णु भाइ
बवाल हो यो त, पुरा प्रोफेसनल प्लेयरहरूले।
हाम्रो गाडी धुँदैछ कि होइन, अनि हामी यस्तो टाइम पास गरेर आएको छौँ नि, पुरै छोडिदिने। अहिले ब्याडमिन्टन चाहिँ किन्यौँ हामीले, यो चाहिँ घर गएर किन्यौँ चाहिँ एक तल्ला त हो।
यहाँ अब यहाँ कार पर्छ अब वैशाखमा।
यहाँ लक्की ड्र गर्छ है। हामीहरू चाहिँ गाडी लिन आइसकेको छौँ, हाम्रो गाडी चाहिँ त्यहाँ छ, टक्क धोइधाइ पारेर सिलिक्क भइसकेको छ। अब गाडी चार्ज नै गर्नुपर्छ अनि घर जानुपर्छ गाइज है। गाइज आज हामी विष्णुलाई यहाँ बाह्र गाउँको जङ्गल हेराउन लिएर आएको छौँ है। विष्णु त्यहाँ पछाडि छ, चट्ट लाएर।
लेडिज दाइको बाइक पनि यहीँ रहेछ त।
कलर चेन्ज गरेर रहेछ लेनिसले नि।
कलर चेन्ज हाने रहेछ।
विष्णुलाई हामीले त अब तिमी अब बसाइ सराइ गरेको एउटा पत्र लेख हौ विष्णु
गर्नु पर्यो अब
है। ल ऊ त्यहाँबाट देखिन्छ बाह्र गाउँको जङ्गल अहिले। त्यहाँ मिल्दैन क्या, ल टिकट काट्नुपर्छ यहाँनिर। अब विष्णुलाई ऊ त्यहाँ माथि अहिलेसम्म धराएर चढेछ कि नै विष्णु? अब तिमीलाई यहाँ कोलपुरको धराएर चढ तिमी अब। त्यहाँ माथिदेखि बन्जी हान्ने अनि।
ए ठिक छ त, हानिदिउँला नि के छ र।
हान्छौ तिमी, मैले हान्छौ।
डोरी चाहिँ अलिक लानु होला होइन।
केही हुन्न, निखिल उप्रेती भन्दा कम छैनौ क्यारे तिमी। अहिले चाहिँ हामी यहाँ मुमफली खाँदैछौँ, गाडी चाहिँ त्यहाँ चार्ज गरिदिएको छौँ होइन। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ बदाम खान। अनि अहिले एकछिनमा यो भ्यू टावरमा पनि चढ्ने हो। अहिले बाह्र गाउँको जङ्गल त देखाउनु पऱ्यो विष्णुलाई।
हाम फालिदिन्छ त्यो म कहिले
कहिले कसरी भर्खर आउँदैछन्, कहिले कसरी।
माथिसम्म सिल प्याक छ।
विष्णु भाइले अब माथि छतमा लग्दैछौँ हामी। डराउँदैनौ नि विष्णु?
बन्जी जम्प नहान्ने विष्णु, बन्जी जम्प
हान्नुपर्ने हो, डोरी लिएर आउनु।
मेरो हातै काफी छ तलसम्म।
ल गाइस अब एकछिन हामी यो हुन त यसमा यो पहिला पनि चढायो कि, तर पनि अब
चढिसकेको हो अस्ति नै।
खै खै ओ
विष्णु
म पहिले आइसकेको छु कि।
विष्णुले के काम हो यो?
ओहो
उषा रितेश रीति
कतिवटा केटी लिएर आएको छ यहाँ।
त्यही भने यो मा विष्णुको काम रहेन है।
आइसकेको छु म धेरैचोटि।
ऊ बन्द छ त, तालचा लाग्छ त, ए तालचा लाग्छ त।
होइन।
आऊ विष्णु। छिटो।
ए हाम्रो गाडी त यहीँबाट देखिँदो रहेछ त हौ।
खै बे हो त गाइस,
कति पर्सेन्ट भएको छ जुम गरेर हेर्नु।
रेखालाई भन्न 100x।
जुम गरेर हेर्नु।
गाइस हाम्रो गाडी देखिराख्नु छ तपाईँहरूले, छैन होला होइन? त्यहाँदेखि बाबा चाहिँ अझै म जुम गर्छु, पक्का जुम गर्छु।
हो देखिसक्यो त।
देख्नु
एउटा मान्छे पनि रहेछ हौ हाम्रो काँधनिर त।
अहिले चाहिँ हामीले चार्ज पनि गरिसकेको छौँ, फुल चाहिँ गरेनौँ हामीले, 85% जति गऱ्यौँ। अनि यहाँ लेनिसको घरबाट जारको पानी लगेको छु। दिपाले त्यो हाम्रो यता तराईको कलको पानी मन पर्दैन नि त, मन पर्दैन भन्नाले अलि अर्कै लाग्छ उसलाई। अनि जहिले आएको बेला लेनिसको घरबाट लिएर जान्छु जारको पानी। अनि त्यही बेला अब घरतिर गएर उता आमा छोरी के गर्दैछन् कुन्नी, गाडी साडी पनि धोइयो, टिलिक्क बनाइयो। अहिले चाहिँ हामी घर पुगिसकेका छौँ चट्ट। अनि यहाँ
यहाँ चाहिँ हामी आन्टीलाई खुवाउँदैछौँ। आन्टी यस्तो कहिले खानु भएको छ कि नै?
छैन हाम्रो।
म त त्यो रसमा खाएको छु।
कस्तो फुरा परेछ।
खान त मिठो।
नै म चिनी नै खान्न आजभोलि।
चिनी छैन त्यसमा।
हो र?
अँ।
चिनी हुन्न कि पारोटी जस्तै हो के चियासँग खाना।
चिनी छैन त्यसमा, चिनीवाला त
उता डढेन।
बाहिर पनि मिठो छ।
मिठो छ।
फुरा छ यो त, हामीले कस्तो फुरा फुरा खाएको।
मम्मीले पनि खानुभयो?
एउटा सिँगै खाएको मैले त।
ड्याडीले?
ड्याडीले पनि सिँगै। अब तिमी अमृत पनि नखाने भन्छ, खाउँछ।
यिनीहरू यहाँ ब्याडमिन्टन अघि किनेको। अलि उता गएर खेलौँ न। यहाँ हेर्नु है, हामी चाहिँ गाउँमा यसरी आगो ताप्दैछौँ। कस्तो लागिरहेछ माया?
मजा लागिरहेको।
है
आगो ताप्न यति क्रेभिङ भएको थियो त।
विष्णु भाइलाई कस्तो लागिरहेछ?
आगो ताप्न।
बाबालाई। अनि यहाँ रेगा छ। सो अहिले चाहिँ हामी आज होइन यति धेरै घुमेको छौँ गाइज, कुरै छोडिदिनु होइन। दिपालाई पनि होइन पुरै गाउँ साउँ घुमाएको छु होइन, खेत सेत सब यताउता। अनि अहिले चाहिँ यहाँ ड्याडी मम्मीले खाना पकाउँदै हुनुहुन्छ। जस लगभग लगभग सबै पाकि नै सकौँ भनौँ। ड्याडी त्यहाँ हुनुहुन्छ, मम्मी त्यहाँ यहाँ हुनुहुन्छ होइन। अनि दिपा चाहिँ यहाँ छ, टक्क सबजना मिलेर होइन।
अनि जोस कस्तो भन्दाखेरि एउटा त्यो एउटा के भयो के कुरा छ भन्दाखेरि म होइन मम्मी ड्याडी कस्तो अँध्यारो आयो क्या यहाँ फेरि यो यहाँ एउटा मात्रै छ नि त यो गाइज होइन।
आगो ताप्दै त्यता
अनि त्यही भएर यहाँनिर यस्तरी यहाँबाट खिच्नु पऱ्यो जस्तो छ क्या। अनि अहिले हेर्नु न मम्मी तपाईँ कति वर्ष लाग्नुभयो अरे?
ठुलो वाला म अब 40 के अरे 49।
अँ 49 होइन? 49 होइन ड्याडी?
होइन होला, किन लागिसक्नु
हो,
देखिनु न है ड्याडी,
म चाहिँ अब 50।
ड्याडी 50, ड्याडी 50 वर्षमा आयो।
म चैतदेखि के चैत
तपाईँ पनि साइजको हो।
के अरे यहाँ हेर्नु ड्याडी मम्मी 49 र 50 वर्ष भइसक्नु होइन, त्यो पनि स्टिल सँगै बसेर काम गरिराख्नु भएको छ नि त होइन। लाइक यो चाहिँ सबभन्दा लाइक हामी छोराहरूको लागि के हुन्छ भन्दाखेरि कस्तो भन्दाखेरि बेस्ट इक्जाम्पल हुन्छ क्या।
बेस्ट इक्जाम्पल हो।
लाइक मम्मी ड्याडीहरू पनि यसरी मिलेर काम गर्ने हुनुहुन्छ नि त होइन। लाइक स्टिल योसम्म
यस्तो मम्मी बाबाले जे गर्नुभयो आखिरमा बच्चाहरूले त्यही सिक्दै जाने हो क्या,
इन्फ्लुएन्स त्योबाट हुने हो त हो नि,
सिकाइ हुन्छ नि त।
सिकाइ
सिकाइ हुन्छ नि त। अनि हेर्ने यसरी
सो यसको मोरल चाहिँ के हो भने, Moral of the story के हो भने husband and wife should be होइन एकदम मिलेर बस्नुपर्छ।
moral of the story.
अनि त्यस पछाडि लाइक हुन्छ नि बुझ्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ भयो होइन।
फेरि छोरी मम्मी त आफ्नो त्यो माइतको
अँ अँ अँ
लगभग त्यहाँ मोटामोटी 500 घरधुरीको गाउँ होला क्या है।
अँ अँ
त्यो गाउँमा, त्यो गाउँको चाहिँ नम्बर 1 डेमो लाइक चाहिँ नि छोरी मान्छे हो कि।
अनि हो नि हो।
त्यस्तो के एकदम राम्रो के, अनुशासन काम जेमा पनि के
इक्जाम्पल के।
अँ यो चाहिँ म पनि मान्छु।
त्यस्तो कहलेको एकदम त्यस्तो पहिलेदेखि के।
लास्टै जेमा नि पर्फेक्ट थियो मम्मी तपाईँ त।
बुहारी बनाउन कति मान्थेन।
सो यो हो नि त होइन मम्मी ड्याडी भनेको होइन। सो अब ड्याडीबाट पनि कति कुराहरू म इन्फ्लुएन्स भएर होइन त्यो लाइक मैले दिपामा इम्प्लिमेन्ट गरेर आएको छु नि त। सो गाइस त्यो चाहिँ हो होइन।
अब हेर न, काम पनि इलेक्ट्रिसियन पनि जानेकै,
इलेक्ट्रिसिटी पनि गर्नुहुन्छ मम्मीले।
इलेक्ट्रिसियन पनि जानेको, फर्स्ट आनेको इलेक्ट्रिसियन तालिम गर्दाखेरि
अनि यस्तो यस्तो गफ हुँदैछ। फर्स्ट हुनुभएको थियो मम्मी त।
25 जना कि 30 जनाको ग्रुपमा, ए 15 जना ग्रुपमा
ती 15 जना थियौँ। अनि 3 महिनाको अनि हप्तै पछि एक्जाम हुन्थ्यो के।
एक्जाम हुन्थ्यो।
म त त्यो एक्जाम फेरि गाह्रै नलाग्ने के यसको, एकछिनमा फटाफट चित्र बनाउनु, लेख्ने, जोइन कहाँ कहाँ हो,
मम्मी कति
पुरै कहाँ माइनस प्लस कता के कता के ठ्याक ठ्याक
कनेक्सन पुरै।
ट्यालेन्ट के माया बुझ्यो।
कति राम्रो।
अँ तर लास्टै ट्यालेन्ट के मैले पनि
कस्तो।
कति वर्ष भयो मम्मी लभ परेको तपाईँहरूको?
मान्नु।
कति वर्ष भयो ड्याडी
के
होइन मम्मु त अब एसएलसी
लभ परेको के?
ल परेको
लभ परेको त अब भयो, अब अहिले बिहा गरेकै त अब 27 वर्ष भइसक्यो भनेपछि 2-3 वर्ष पहिला हो लभ गरे,
53 सालमा क्या, 53 सालमा
27 28 लगभग 30 वर्ष, 30 वर्षमा भनौँ न।
लगभग 30 वर्ष भयो, 30 वर्ष भइसक्यो।
हेर्नु गाइस 30 वर्ष है, बेस्ट इक्जाम्पल।
हामी के गर्छौँ, चिठी पठाएर।
30 वर्षको अझै लभ लेटर चाहिँ अझै मम्मीले राखिराखेको छ।
मम्मीले राख्नुहुन्छ कुनै दिन देखाउला गाइज होइन।
हो र मलाई हेर्न मन छ, लाज लाग्यो मलाई।
ल भोलितिर एक अनि गाइज होइन ड्याडीले मम्मीलाई होइन, ड्याडीले मम्मीलाई के निक्नेम भने के भनेर बोलाउनु थियो ड्याडी भनिदिनु त?
मैले त्यतिखेर उसलाई समूह भन्थेँ कि।
समूह भनेर कि, जस्तै हामीले एकअर्कालाई माया भन्छौँ नि गाइज, सुन्नुभयो नि होइन।
हो त्यसै।
यो लाइक त्यो नाइन्टिजको टाइममा पनि लाइक होइन यस्तो हुनु भनेको चाहिँ त लाइक धेरै ठुलो कुरा हो नि त माया होइन। यस्तो के
यस्तो के केटी मान्छे लभमा पर्नु भन्दा पनि केटा मान्छे चाहिँ लभमा पऱ्यो भने चाहिँ त्यो चाहिँ धेरै राम्रो रिलेसन्स हुन्छ अरे कि। अनि मैले चाहिँ के फिल गर्छु भने त्यही फिल गर्छु कि यहाँनिर मम्मी ड्याडीको रिलेसनमा क्या
किनभने
त्यही हो, मन परायौँ अनि जे होस् हामी अब बिहा गरेर नै जाने भनेर।
मन पराएर फेरि
केटा मान्छेले धेरै माया गर्यो भने त्यो लाइक हुन्छ नि एकदम राम्रोसँगले चल्छ अरे कि।
त्यही।
अनि गाइज अनि त्यो कमेन्टहरूमा पनि कुनै कुनै कमेन्टमा पनि लाइक के अरे त्यो अब भनौँ न भिडियोहरूमा के ए के अरे बुहारीलाई पनि यसरी लाइक यसरी गर्न पाइन्छ र यस्तो यस्तो भनेर देखिरहेको हुन्छु गाइज होइन। सो लाइक हाम्रो घरमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन मम्मी ड्याडीले चाहिँ एउटा छोरीको उसमा हेर्नुहुन्छ क्या, लाइक यो सर्ट टाइमको लागि चाहिँ होइन क्या फेरि होइन।
पाइन्छ। नै हाम्रो
लाइक मैले यो भ्लगमा मात्र चाहिँ होइन फेरि होइन, भ्लगमा मात्र यो होइन।
छोरी सदा सोधे भएको होइन,
त्यो त लाइक यस्तो कुरा भनेको त्यो देखाउनलाई मात्र गरिँदैन कि, देखाउने चिज त्यहाँनिर यो देखावटी हो भनेर केही न केही चिजले नोटिस गराइ नै हाल्छ कि।
थाहा भइ नै हाल्छ क्या।
हाम्रोमा छैन त्यस्तो।
अब मम्मी ड्याडीले के छ भन्दाखेरि चाहिँ छोराछोरीहरू काम गरून् होइन, बुढेसकालमा हेरुन् होइन, मम्मी ड्याडीको लागि त्यति मात्रै हो क्या, त्यो बाहेक अरू केही पनि छैन होइन।
बस त्यही हो।
अनि जे होस् दिपालाई चाहिँ यहाँ एकदम फ्रिडम छ।
होइन, अब छोरीलाई पनि त अनुभव, छोरीलाई पनि अनुभव भइसक्यो होला।
त्यही भएर मलाई यहाँ आइराख्नु मन लाग्छ कि।
अब 1 वर्ष रिलेसन भयो हामीसँग चाहिँ बस्ने खाने उठ्नेदेखि लिएर
हो त।
हो ड्याडी।
होइन। अब छोरीलाई पनि त थाहा छ नि त, यो देखावटी बनावटी हो कि रियलमा हो कि भन्ने कुरो त छोरीले पनि त अब चाहिँ यिनी पनि त जान्ने बुझ्ने, यिनले पनि त सबै कुरा बुझिसकेको छ नि त
भ्लगमा मात्र हो कि होइन ड्याडी?
हो एक्ज्याक्टली।
होइन।
मलाई त यहाँ आएपछि त गाइज पोजिटिभ भाइब मात्रै हुन्छ कि, लाइक हुन्छ नि दुःख भुल्छु होइन, लाइक उहाँहरूसँग त्यो घुलमिल हुन्छ नि त, अनि कस्तो त्यो छुट्टै रमाइलो यहाँ। त्यही भएर मायालाई योपालि नआउने कुरा गरेर चाहिँ यति कर गरेर लिएर आएको छु, कुरै छोडिदिनु गाइज।
सो हाम्रो चाहिँ यहाँ यसो
आए पनि यसै हामी तिर्छौँ, 50-50 उनले तिर्छ क्या।
सो हाम्रो चाहिँ यहाँ यसो गफहरू चल्दै थियो कि ठ्याक्कै यहाँ हुँदा हुँदै फेरि यहाँ मुनि रेन्टमा दिएको छौँ नि त, अनि अनि कोठा भाडा तिर्नुपर्ने थियो, अनि त्यो भएर यहाँ ठ्याक्क हालिदिनु भयो।
अनि अब बत्ती पनि यिनीहरूले जति चलाएको छ त्यति। तर काठमाडौँमा चाहिँ महँगो लिँदो रहेछ है छोरी बत्तीको। यहाँ चाहिँ हामीले 10 रुपियाँ युनिट लिन्छ, काठमाडौँमा
ए 10 रुपियाँ युनिट।
तपाईँ
14 छ
उहाँ त 14 लिँदो रहेछ
तर हामीले
होइन, कोर्टमा पनि 14 लाग्छ।
16 युनिटले तिर्थेँ म त्यो पानी सोमा।
हामी बस्नेमा त फेरि 11 मात्रै हो ड्याडी फेरि।
अहिले। ए त्यो त
अहिले बसेको घरमा
त्यही भएर धेरै आउँदै आउँदैन हाम्रो त त्यहाँ।
ठिकै हो, 11 भनेपछि ठिकै हो, 11 भनेपछि ठिकै हो। किनभने यो जति बाल्यो त्यति आउने रहेछ कि पैसा।
आउने रहेछ त
कम बाल्यो भने कमै 7 रुपियाँ पनि 8 रुपियाँ पनि पर्न जान्छ।
त्यो एनबीमा 16
एनबी सेन्टरमा।
रुपियाँ युनिट
ल गाइस, कुराहरू यस्तै भइरहेको छ, चट्ट लगाएर होइन, घरमा आएपछि यस्तै हुन्छ,
एउटा एक युनिटको डबल जस्तो के ड्याडी
रमाइलो।
रमाइलो हुन्छ।
होइन र? त्यो अब 16 भनेपछि 3 रुपियाँको कम।
तर अब त्यही हो गाइस
त्यही हो, के हो तर अब
होइन, तर अब केही समयमा अब सबैजना काठमाडौँ गयो, तर फेरि होइन मम्मी, काठमाडौँ गइसके पछाडि चाहिँ होइन सँगै भए पनि तर गाउँ जतिको सिर्फ भाइब चाहिँ आउँदैन कि है।
तर मलाई त आउँछ मम्मी ड्याडी भन्दाखेरि गाउँको घर जस्तो खाना खान पाइन्छ।
नै परिवार भएपछि त अफकोर्स आइ नै हाल्छ होइन। त्यो त हो नै, तर कस्तो मैले भन्न खोजेको जस्तै यहाँ अब कस्तो अब यहाँ कुहिरोहरू हुन्छ नि त यहाँनिर, अब टक्क हो भन्ने त हुन्छ नि त, त्यस्तो हुन्न नि त।
ए त्यो त हुँदै हुँदैन, त्यो सहर हो नि त, जङ्गलहरू हुन्छ त्यहाँ, घरै घर हुन्छ, फरक त्यति नै हो। यहाँ आगो ताप्न पाइन्छ, त्यहाँ आगो बाल्न पाइँदैन।
आगो पाइँदैन। सो त्यही हो गाइज होइन, मैले डेली भ्लग गर्नुको कारण पनि त्यही हो, किन भनेपछि लाइक भोलिको दिनमा हामीले के
यहाँ दाउरा पाइन्छ, त्यहाँ दाउरा पाइँदैन।
साइकलमा दाउरा बोकेर जाइएको छैन छोरी।
कतिको कुराहरू एचिभमेन्ट गर्छौँ होइन, त्यो सबै कुराहरू तपाईँहरूले देख्नुहुन्छ नि त। अनि त्यही नै हो, सबै कुराहरू देखाउनलाई म डेली भ्लग गर्छु होइन। लाइक भ्लग त पहिल्यैदेखि नै गर्नु पर्थ्यो, गर्न त पहिल्यैदेखि गरेको है मम्मी छोडे होइन
पुरै सानैदेखि कति
छोड्दै छोड्दै होइन, यसपालि त ऊ अस्ति नैदेखि मन नगर्न थालेको थियो, त्यो भ्युज कम भएर यहाँ आउन थाल्दाखेरि अब ऊ थाक्थ्यो पनि त, एडिट पनि गर्न गाह्रो हुन्थ्यो नि त।
न तपाईँहरूले झन्
मैले नै गाली गरेर यहाँनिर सुरु यो
हेर्नु है गाइज, यहाँ हेर्नु, यहाँ बेचेको साग टक्क घरको अर्ग्यानिक, यसरी आगोमा चट्ट पकाएको।
भन्नु न, तपाईँ पनि जुनसुकै क्षेत्र
ए भन भन ल,
तपाईँहरू जुनसुकै क्षेत्र अनि संसारमा बसेर हेर्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ एकदम अर्ग्यानिक घरको हाम्रो नेचुरल बेथेको साग होइन, आफ्नै कृषि बारीमा फलेको,
घरको बेचेको साग, बेचेको साग। के सेम भन्छ त करेछ।
करेसा बारीमा
के नाम?
करेसा बारीमा फलेको,
डिल्लीराम खनाल होइन यसको नाम? डिल्लीराम खनालको छोरो हो क्या तिमी त?
त्यही स्टाइलमा भन्ने।
ल गाइज, यहाँ मम्मीले बनाउँदै हुनुहुन्छ होइन, अनि आज पनि रोस्ट छ फेरि गाइज है।
यति साँझ खाएपछि टक्क
ए यहाँ छ, अहिले बत्तीमा आइछि देखाउँछु म।
राति।
अब चाहिँ खाना खान लागेको गाइज, आजको डे यस्तो राम्रो यस्तो बवाल भएको छ गाइज होइन। जे होस् घर आइसके पछाडि त ए गाइज, अनि तपाईँहरूलाई म देखाउँछु होइन, के अरे दिपाले घरको लागि हेर्नु यस्तो दामी कार्पेट किनेको चाहिँ, यस्तो दामी, अनि खाना खानलाई बस्नलाई पनि यी ल टक्क लगाएर। अनि भोलि चाहिँ हामीले लिभिङ रुममा सजाउनलाई चाहिँ चट्ट अरू कुराहरू पनि ल्याउने सोच्दैछौँ होइन, त्यो भोलि नै देखाउँछु तपाईँहरूलाई। जे होस् एउटा छोरी बुहारी भइसके पछाडि चाहिँ दिपा जस्तो चाहिँ हुनुपर्छ कि। ए कार्पेट कस्तो छ रेखा, तैँले भन्दै भनेनस् के? हेर्न है,
ए बवाल छ त, त्यही भएर त भनेको। अनि अघि नै भनेको सुनेन, सब बवाल रहेछ यहीँ सब बवाल।
ठुलो छ कि हेर्न, मा कसम यार।
टक्क यहाँ अब सोफाको मात्र कमी छ होइन,
तर यहाँभित्र पनि हामीले चप्पल ल्याउनुपर्छ रे यार, यस्तो राम्रो कार्पेटहरू छ यिनीहरू है।
सब मैलो भइहाल्छ।
यहाँ हेर्नु है,
यो होइन हौ, यो
कुन चाहिँ हो त?
यो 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 विष्णुलाई देऊ न, यो
चट्टै बेसार
यो होइन कि यो
त्यो हुँदै होइन कि।
हालेको छु क्या अनि खाना अब खाऊ अब आज यसै यसै ठुलो छ होइन,
खा।
भाजीको साग दाइ, भाजीको साग म ल्याइदिन्छु नि तपाईँलाई।
खान्छु खान्छु, म खान्छु।
ल्याइदिन्छु।
ओहो रेखा आज आलु खाँदा प्योर गाउँको आएको छ क्या आज त है।
के पानी खाने?
ल
खै दाइको
ड्याडीलाई
यो
साग के अरे यसले अमुलाई पनि देखाउन तरकारी
ल गाइस, अब खाना खानुपर्छ।
ए यो चाहिँ हो कि
बन्द गोबी
खै त गरौँ न थाल।
हो, त्यसैबाट हाल्ने।
ड्याडी मुला पनि खाने। ओहो यो खोइ त तिमीलाई त्यहाँ हाल।
यो छोरीको हो कुकरमा
हजुर
मैले थोरै खाना हालेको छु।
थालै त
थोरै थोरै हालेको छु।
गाइस यहाँ हेर्नु है, यो बेसारको अचार।
उसो मेरो यो बाबाको यसलाई बन्द काउली देऊ, काउली नखान्न।
मलाई पुग्यो
पहिला विष्णुलाई माया, विष्णुलाई यो प्योर यहाँ टक्क यहाँ काठमाडौँको मान्छेले यहाँ गाउँको यस्तो खुवाउनु।
पुग्यो।
तिमीलाई पनि हाल त्यहाँ, अब त अब तिमीलाई हाल,
ल के
मलाई पछि भाजीको अचार त
तिमीलाई खोइ त हाल्या त्यही हो।
हालिसक्यो त।
ए ल अब हाल मलाई यहाँ, अब अमुले हालिदियो। रेखा खान्छस् न यो?
मलाई।
ए अब हाल सबैलाई,
अनि पुग्दैन कि क्या हो?
ठिक्क ठिक्कको गरौँ न। मम्मी बेसारको अचार त थोरै भएछ, बेसारको अचार हेर्नु त।
के नै, हामी खाँदैनौँ, खानु।
नै, त्यही पनि।
खाइराखेको हुन्छ नि त।
खाउँ है विष्णु भाइ अब।
मम्मी, पानी पनि लिएर आउनु न।
ए, खाइसक्यो?
मम्मी, पानी।
ठिक छ।
पानी त ड्याडीले ल्याइराख्नु छ छोरीको।
अचार त पुगेन मम्मी।
यो हो छोरी? छोरी। यो कसलाई? यो मलाई?
चम्मना खाइसम्म त
त्यो बाबालाई।
मजा आयो।
पानी राख्नु। यहीँ बस्छ कि छोरी नजिकै। पानी छ।
मेरो कहाँ छ ग्लोभ्स?
दिउँसो रुम मिला।
हजुर?
दिउँसो रुम मिलायो होला भने तिमीले खाऊ।
यसमा छोरी। त्यो
त्यो उसले त्यो छिलेको हो? छिलेको?
अँ, छिलेको जस्तो कि सानो भएको छ नि।
गाइस, तपाईँहरूलाई म होइन तराईको मान्छेको आश्चर्य लाग्ने कुराहरूमा सुन देखाउँ।
मोटाउनु।
यस्तो चिसो छ होइन गाइस, यहाँ हेर्नु, फ्रिजमा राखेको जम्बु यिनीहरूले खानु त स्वाभाविकै हो, हेर्नु होइन। यहाँ हेर्ने कि बरु त्यहाँ ड्याडीले खानुभएको छ नि, यहाँ मम्मीले लुडाइराख्नु भएको छ कि। ल गाइस, खानासाना पनि खाइयो चट्ट लगाएर। घर आएदेखि चाहिँ मजाले खाना खाइरहेको छौँ होइन। अनि दिपाली चाहिँ त्यहाँ भाँडसाँड माझिरहेको छ चट्ट लगाएर। मम्मी ड्याडीले नमाज्नु नमाज्नु भन्दा भन्दा नि माझिरहेको छ। अनि विष्णु भाइ चाहिँ अब यता छ, मस्तले सुत्ने हो। अब भोलि गएर पर्दा सर्दा किन्नुपर्छ। अनि यहाँदेखि यस्तो छ भ्यूहरू।
गेम हान्ने हो क्या अहिले।
उनीहरू त गेम हान्छन् अहिले।
टक्क यहाँ को को मोबाइल लेजेन्ड खेल्नुहुन्छ, टक्क यो आइडी कमेन्ट बक्समा झारिदिँदा हुन्छ है।
त्यही अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.